आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको एजुकेसन टक प्रोग्राममा यहाँलाई स्वागत गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। हरेक हप्ता हामीले विभिन्न विषयमा कुराकानी गर्ने गरेका छौँ। आज हामीले शिक्षासँगका कुराहरूमा पृथक विषयलाई जोड्ने कोसिस गर्नेछौँ, समस्याको समाधान निकाल्ने कोसिस गर्नेछौँ। नेपालमा कक्षा 12 को परीक्षा सकिएको छ। ब्याचलरका परीक्षाहरू पनि लगभग क्रमशः सुरु भएका छन्, कतिपय सकिसकेका छन्। यस्तो बेलामा हाम्रो विद्यार्थीहरूको रोजाइ स्वदेशभन्दा विदेशमा हुने गरेको छ। किन नेपाली विद्यार्थीहरू विदेशको लागि मरिहत्ते गर्छन्? के कारणले विदेश जान खोज्छन् र विदेश गएर के हुन्छ? अनि विदेशमा पढ्दा यहाँको विश्वविद्यालय र विदेशी विश्वविद्यालयमा के फरक छ? कस्तो खालको शिक्षाहरू छ? ती विद्यार्थीहरूले पढिसकेर पढ्दै कमाउँदै कसरी गर्न सक्छन्? यी यावत कुराहरूको विषयमा हामी आज छलफल गर्नेछौँ। यो छलफलको लागि शैक्षिक क्षेत्रमा लामो समयदेखि विदेश तथा स्वदेशमा बसेर योगदान पुर्याउनुभएका शैक्षिक अभियन्ताहरू, वर्ल्ड वाइड स्टडी सोल्युसन्सका सञ्चालक तथा अस्ट्रेलियामा अध्ययन गरेर फर्किनुभएका, अर्थात् अस्ट्रेलियामा माइग्रेसन ल अध्ययन गरेर फर्किनुभएका दिग्गज व्यक्तित्वलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। त्यसै गरी नेपालको शिक्षा क्षेत्रमा लामो समय आफ्नो जीवन समर्पण गर्नुभएका र शैक्षिक अभियन्ताको रूपमा स्थापित व्यक्तित्वलाई हामीले आज आमन्त्रण गरेका छौँ। उहाँहरू हुनुहुन्छ विभूत लुइटेल र कुलराज थापा। उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
नमस्कार हजुर।
के छ, आराम हुनुहुन्छ नि?
ठिकै छ।
विभूतजी, यहाँको पृष्ठभूमि अलिकति बताइदिनुहोस्।
Well, I have been a study abroad consultant for almost 18 years. 18 वर्षदेखि विद्यार्थीहरूलाई देश, कोर्स र भिजा सम्बन्धी हेल्प गर्दै आएको छु। मैले 2012मा अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट graduate certificate in migration law complete गरेँ। त्यो लगत्तै मलाई भिजा सम्बन्धी, इमिग्रेसन सम्बन्धी अलिकति बढी ज्ञान प्राप्त भयो। And then I have been helping all the students pursue their dreams of studying abroad.
Kulraj sir, यहाँ अहिले कुन संस्थामा कार्यरत हुनुहुन्छ?
म लामो समयदेखि लगभग 15-20 वर्षदेखि नै शैक्षिक क्षेत्रमा आबद्ध छु। मेरो दोलखा चरीकोटमा एउटा स्कुल पनि छ र त्यसै गरी म अहिले चाहिँ वर्ल्ड वाइड स्टडी सोलुसन अन्तर्गत म बाहिर विद्यार्थीहरूलाई विदेशमा पढ्न पठाउने कन्सल्टेन्सीमा आबद्ध छु सर।
यो वर्ल्ड वाइड स्टडी सोल्युसन कहाँ छ सर?
यो चाहिँ हाम्रो यो कोटेश्वर चोकमा छ सर।
यसले स्पेसल्ली कहाँ पढ्न पठाउँछ?
मेन चाहिँ अस्ट्रेलियाको लागि नै काम गर्छु। मेन चाहिँ अस्ट्रेलिया नै हो, किनभने हाम्रो साथी विभूत लुइटेलज्यू विगत 15-16 वर्षदेखि अस्ट्रेलिया बस्नु भएर यही सम्बन्धी नै अध्ययन गर्नुभएको र धेरै स्टुडेन्टहरूलाई चाहिँ स्टडी अब्रोडमा चाहिँ उहाँले काम गर्नुभएको हुनाले हामीले चाहिँ अस्ट्रेलियाको चाहिँ मेन फोकस गरेर काम गर्छौँ। त्यस्तै गरी हामी क्यानाडाको पनि काम गर्छौँ, युकेको पनि काम गर्छौँ र जापानको पनि काम गर्छौँ सर। काम चाहिँ मेन चाहिँ हाम्रो अस्ट्रेलिया हो सर।
विभूत सर, यहाँले अस्ट्रेलियामा नेपाली विद्यार्थीहरू अध्ययन गर्नको लागि जान्छन्, जाँदाखेरि त्यहाँ के समस्या आउँछन्, ती समस्याको समाधान कसरी गर्न सकिन्छ र ती विद्यार्थीहरूले कमाउँदै पढ्दै गर्ने वातावरण मिल्छ कि मिल्दैन, त्यो विषयमा थोरै प्रश्न बनाइदिनुहोस् न।
समस्याहरू आउँछन् र जाँदै गर्छन्। ओके, पहिला सुरुमा विद्यार्थीहरू जब जान खोज्छन् उनीहरूलाई कलेजको फीसँग मतलब हुँदैन। भिजा लागोस् भन्ने हिसाबले महँगो महँगो युनिभर्सिटी छान्छन् र पहिलो सेमेस्टरको मात्रै पैसा तिरेका हुन्छन्। त्यहाँ गइसकेपछि फेरि 3-4 महिनापछि पैसा त तिर्नै पर्यो। त्यो पैसा उनीहरूले उता गएर कमाएर तिर्न सक्दैनन्, किनभने सुरुमा जाने बित्तिकै बस्ने ठाउँ त हुँदैन, मिलाएको हुनुपर्छ, सबैजनाको आफन्त त हुँदैनन्, आफ्नो साथीभाइहरू त सबैजना हुँदैनन्। सो बल्ल तल्ल बस्ने ठाउँ त बल्ल तल्ल व्यवस्था भएको हुन्छ, अड जब्सहरू गरिरहेका हुन्छन्, यता 5 घन्टा, उता 6 घन्टा, उता 7 घन्टा, कसैले के गर्लान् कसैले के गर्लान्, त्यो सानसानो काम गरेर उनीहरूले पैसा जम्मा पार्न सक्दैन। त्यो हुनाले सुरुमा उनीहरूलाई ट्युसन फीकै लागि नै अलिकति धाउधाउ हुन्छ। So we'll have to make sure कि everyone chooses the right courses and right prices. Visa लागोस् भनेर महँगो युनिभर्सिटी जाने अनि त्यसपछि भिजा लागिसकेपछि उता गइसकेपछि पैसा तिर्न साह्रै समस्या हुन्छ। अर्को कुरा, सबैजना मान्छेहरू यहाँ धेरै र छन्, कसैलाई पनि रियल स्किल्स लिएर जान मन छैन। कुनै न कुनै विषयमा मे it be अब परोटी बनाउने सिक या इलेक्ट्रिसियन बन, अलिकति केही न केही कुरामा विषयमा सिक्यो भने चाहिँ काम पाउन साह्रै सजिलो हुन्छ।
भनेपछि प्लम्बिङ सिक्यो भने, इलेक्ट्रिसियन सिक्यो भने, होटलको व्यवस्थापन सम्बन्धी कुराहरू सिक्यो भने, अनि त्यसपछि केयर गिभर सम्बन्धी सिक्यो भने विद्यार्थीहरूलाई अझ सहज हुन्छ।
कुनै पनि कुरा हजुरले भनेको जस्तै कुनै पनि केयर गिभर, प्लम्बर हुन्छ।
टेक्निकल एजुकेसनका सर्ट टर्म कोर्सहरू विद्यार्थीहरूले सिक्यो भने उनीहरूलाई उत्तम हुन्छ, होइन त?
एक्ज्याक्टली। अहिले नेपालको त्यहाँ मार्केट यति ठुलो छ, नेपालीको मार्केट यति ठुलो छ, नेपालीहरूको जनसङ्ख्या यति ठुलो भइसकेको छ। तपाईँ ममै राम्रोसँग बनाउन सिक्नुहोस् न, मिठो ममै बनाउनुहोस् न, तपाईँ यत्तिकै बिक्नुहुन्छ, तपाईँले काम पाउनु नै हुन्छ। केही न केही काम चाहिँ आउनु पऱ्यो। केही पनि काम आएन भने नर्मल्ली अब यहाँ मान्छेहरूले घरमा नि केही गरेका हुँदैनन्, मजाले बसेर खाइरहेका हुन्छन्, आफ्नो प्लेट पनि उठाएका हुँदैनन्। So it's a sudden change, big changes for them when they arrive in Australia. के एउटा खाएको ग्लास पनि बाहिर लगेर किचनमा नराखिदिने बानी भएकाहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ। तर अब यहाँ पनि दुःखै गरिरहेको, म केही गर्छु भनेर म प्रुभ गर्छु, म पढ्छु, म दुःख गर्छु, म काम गर्छु भन्नेहरूलाई दुई चार दिन त गाह्रै हुन्छ, जहाँ पनि गाह्रै छ, तर बिस्तारै सहज हुँदै जान्छ।
नेपालबाट विद्यार्थीहरू अस्ट्रेलिया जाने लहरै चलेको छ अनि राम्रो कन्सल्टेन्सीको खोजीमा पनि हुन्छन्।
राइट, हजुर।
त्यो कन्सल्टेन्सीले हामी के चाहन्छौँ भने कन्सल्टेन्सीले उनीहरूलाई परामर्श मात्रै दिएर पुगेन, जस्तो कि यस्ता खालका अहिले जो मनोविज्ञानका कुराहरूको काउन्सिलिङ पनि गरिदियो भने विद्यार्थीहरूले अझ बढाउन सक्छन्। यहाँहरूले के गरिराख्नु भएको छ?
हामीले पहिला सुरु कसैलाई पनि आफ्नो बेनिफिटको लागि मिसगाइड, मिसलिड गर्दैनौँ, रियल सजेसन दिन्छौँ। सबैजनाको ब्याकग्राउन्ड हेरेर सजेसन पाउँछन्। मानिलिउँ मैले सबैभन्दा महँगो युनिभर्सिटीमा कसैलाई प्लेसमेन्ट गर्दैमा उसले फी तिर्न सक्छ भन्ने छैन। कोही मान्छेलाई कुकरी पढ्न मन छ र मैले IT एकदमै राम्रो छ या चाइल्ड केयर एकदमै राम्रो छ या प्रोभाब्ली नर्सिङ एकदमै राम्रो छ भन्दैमा धकेलेर मात्रै उसको जीवन राम्रो त हुँदैन, कोर्स सिद्धाएर मात्रै राम्रो हुँदैन। सो सबैजनाको इच्छा आकाङ्क्षा बुझेर, उनीहरूको फाइनेन्सियल चाहिँ आस्पेक्टलाई बुझेर उनीहरूलाई मन लागेको कुरा पढ्न दिन सकियो र राइट गाइडेन्स प्रोभाइड गर्न सकियो भने चाहिँ प्रोभाब्ली स्टुडेन्ट्सहरूको लागि बेटर हुन्छ र हामीले त्यही गर्दै आएका छौँ।
विद्यार्थीहरूले अस्ट्रेलियामा बसेर आफूलाई अध्ययन गर्ने सँगसँगै रोजगारी पनि प्राप्त गरेर उनीहरूले आफ्नो दैनिकी चलाउन सक्ने अवस्था के छ?
लिगल्ली काम गर्न पाइन्छ। The time you arrive in Australia, तपाईँको क्लासेस सुरु भइसकेपछि या एक महिना अगाडिदेखि नै तपाईँले काम गर्न पाउनुहुन्छ। तर काम गरेको अनुसारले तपाईँले युनि फीदेखि लिएर तपाईँको घर भाडा, खाना, ग्रोसरी, मोबाइल, तपाईँको ट्रेनको टिकट सबैलाई त्यो पैसाले पुग्दैन, to be very frank. Okay, so नेपालबाट जतिजनाले नै पठाउनुहुन्छ आफ्नो छोराछोरीहरूलाई अलिकति ब्याकअप राखेर पठाउनु पर्ने हुनसक्छ। कसैले म्यानेज गर्लान् तर सबैले म्यानेज गर्न सक्छन् नै भन्ने हुँदैन। So there has to be a backup. केही परिहालेको खण्डमा, युनिफी नपुगेको खण्डमा, अलिकति नपुगेको खण्डमा पेरेन्ट्सहरूले सपोर्ट चाहिँ गर्नुपर्छ।
जस्तो कि कुलराज सर, नेपाली विद्यार्थीहरू अस्ट्रेलिया अध्ययनको लागि जानुभयो, उहाँहरूलाई त्यहाँ कुनै पनि खालका अब्स्ट्याकलहरू आयो भने यहाँको संस्थाले नेपालबाट कस्तो खालको पहल कदमी लिइदिन सक्छ?
हजुर सर। हजुर। एक नम्बर त हामीले राम्रोसँग राम्रो स्टुडेन्टलाई गाइडेन्स पायो भनेदेखि, राम्रो सजेसन पायो भनेदेखि, राम्रो काउन्सिलिङ पायो भनेदेखि युनिभर्सिटीहरूमा गयो भने त्यस्तो प्रब्लम आउने कुराहरू हुँदैन सर। अब त्यहाँ केही प्रब्लम आयो भनेदेखि त हाम्रो त्यहाँ अफिस पनि छ, त्यस अफिस मार्फत पनि हामीले हेल्प गर्न सकिहाल्छौँ।
ए भनेपछि यहाँहरूको अफिस त्यहाँ पनि छ, त्यहाँ चाहिँ विद्यार्थीहरूलाई समस्याहरू आयो भने त्यो संस्था अफिसले चाहिँ विद्यार्थीहरूको समस्या समाधान गरिदिन्छ।
हजुर हजुर, गर्छ गर्छ,
भनेपछि विद्यार्थीहरू ढुक्क भएर यहाँको कन्सल्टेन्सी छान्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
एकदम सर।
ओके,
नर्मल्ली अस्ट्रेलियामा गएको विद्यार्थीहरूलाई समस्या भनेको पर्सनल समस्या परे different story, there lots of other organizations to help them. हरेक स्कुलमा या युनिभर्सिटीमा काउन्सिलरहरू हुन्छ, थेरापिस्टहरू हुन्छ, होइन। त्यो बाहेक कुनै पनि कलेज बन्द भएको सिचुएसनमा चाहिँ अस्ट्रेलियन गभर्मेन्टले टिपिएस भन्ने एउटा संस्था छ, tuition fee protection scheme. So कुनै पनि कलेज बन्द भएर कसैको पनि पैसा चाहिँ कुनै पनि कलेज संस्थाले खाएर जान सक्दैन। त्यो चाहिँ गभर्मेन्टको असुरेन्स हो, गभर्मेन्टको इन्सुरेन्स हुन्छ त्यो पैसामा चाहिँ। ओके, त्यो बाहेक चाहिँ नेपाली संस्थाहरू छन्, नेपाली एम्बेसी छ, एनआरएनए छ। सो धेरै अरू चितवन समाज, काठमाडौँ समाज, नेवार समाज, मगर समाजदेखि लिएर नेपालमा जस्तो जस्तो छन् त्यस्तै त्यस्तै सबै अस्ट्रेलियामा धेरै नै ठुलो जनसङ्ख्या भइसकेको छ। सो हामीले पठाउँदाखेरि it's nothing like compare to Middle East या अरू ठाउँमा गएको जस्तो केही पनि हुँदैन। It's a very safe place, केही पनि हुँदैन। ओके, तर कसैलाई केही परिहाल्यो भने कुनै पनि सबब, सिडनी जस्तो ठाउँमा त हरेक सबमा नेपाली स्टोरदेखि लिएर दुई तिनवटा नेपाली रेस्टुरेन्टदेखि लिएर नेपाली पसलदेखि लिएर धेरै सङ्घ संस्थाहरू छन्। अब नेपालीहरू जतिखेर पनि जहाँ पनि भेटिन्छन्। तपाईँ म्याकडोनल्ड्समा खान जानुहोस् या एयरपोर्टबाट ओर्लिएदेखि होइन, तपाईँको कस्टम अफिसरदेखि क्लिनरदेखि लिएर तपाईँको ट्याक्सी चालकदेखि लिएर सबै नै नेपालीहरू भेटिन्छन् कि। सो हामीलाई कसैले नै नेपाली भेट्न नपाएर या कसैलाई कुरा गर्न नपाएर केही प्रब्लममा परेको, अब कोही डिप्रेसनमै गएको छ, संस्थाहरू छन्, डिप्रेसनमा गएकोले चाहिँ प्लिज अब सिक हेल्प। त्यो बाहेकको there lots of other people in the organization that they are ready to help all this people in need. So खासै फरक नपर्ला।
अस्ट्रेलियाले अहिले नेपाललाई हेर्ने आँखा फरक गरेको छ, स्टुडेन्ट भिजाको लागि अलिकति सहजीकरण गरेको छ भन्ने सुनिन्छ, यहाँलाई के लाग्छ?
वेल, अस्ट्रेलियाले चाहिँ देश र युनिभर्सिटी कलेजेसहरूलाई चाहिँ एउटा एउटा असेसमेन्ट लेभलमा राखेको थियो। लेभल 1 भनेको चाहिँ राम्रो रिस्क कम भएको र लेभल 3 भनेको चाहिँ हल्का रिस्क भएको। अब युनिभर्सिटी र कलेजलाई नै लेभलमा छुट्याइदिएको छ र देशलाई पनि लेभलमा छुट्याइदिएको छ। अस्तिसम्म चाहिँ नेपाललाई असेसमेन्ट लेभल 3मा राखेको थियो भने हाई रिस्क कन्ट्री भन्ने हिसाबले राखेको थियो। अहिले रिसेन्टली चाहिँ हाम्रो नेपालको लेभललाई बढाइदिएर लेभल 2 बनाइदिएको छ। त्यो हुँदाखेरि प्रोभाब्ली it's a सङ्केत कि they want more students from Nepal. So नेपालबाट स्टुडेन्ट भिजा चाहिँ अलिकति सजिलो पनि र नम्बर अफ स्टुडेन्ट भिजा लाग्ने सम्भावना पनि धेरै जस्तो देखिएको छ।
नेपालमा विद्यार्थीहरू अस्ट्रेलिया जानको लागि ह्युज डकुमेन्टहरू चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ, इकोनोमिक कन्डिसनहरू एकदम राम्रो भएको हुनुपर्छ, हामीसँग चाहिँ शैक्षिक योग्यता छ, क्षमता छ, दक्षता छ, तर हामी चाहिँ जानलाई अलिकति कठिन छ भन्छन् विद्यार्थीहरूले या प्यारेन्ट्सहरूले त्यसो भनिराख्नु भएको हुन्छ। त्यस्तोलाई चाहिँ के सुझाव दिन चाहन्छु यहाँ?
हाम्रो नेपालको प्र्याक्टिस चाहिँ कस्तो छ भनेदेखि हाम्रो फ्यामिलीहरूको इन्कम हुन्छ, त्यो चाहिँ प्राय गरेर क्यास बेसमा नै हुन्छ, क्यास लेनदेनको उसमा हुन्छ। हामीले जब गर्दा हाम्रो व्यापार व्यवसायमा पनि प्र्याक्टिस कस्तो छ भनेदेखि कमायौँ भने पनि ट्याक्स अलिकति कमै तिर्ने, अनि घर भाडा लियौँ भने पनि हामी क्यासमै लिने, लिजमा लियौँ भने क्यासमा लिने, त्यो खालको एउटा परिपाटी छ, जसले गर्दाखेरि चाहिँ अस्ट्रेलियन गभर्मेन्टले चाहिँ यसलाई नस्वीकारेको छ। यसलाई चाहिँ क्यास बेसमा होइन, ब्याङ्किङ पद्धतिद्वारा चाहिँ यसलाई चाहिँ हामीले ढाल्यौँ भनेदेखि यसमा समस्या हुँदैन।
नेपाल सरकारले पनि अहिले चाहिँ जति पनि बैङ्कहरूमा सकेसम्म पेपरलेस, सकेसम्म चाहिँ क्यासलेस कार्यक्रमहरू ल्याइरहेको छ।
हजुर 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 हजुर
बैङ्कहरूले पनि त्यो कुरा सुसूचित गरिरहेको अवस्था छ।
हजुर हजुर
भनेपछि राज्यले पनि यो कुरा सोचिदिरहेको छ जस्तो यहाँलाई अनुभूति हुन्छ?
हजुर, राज्यले पनि त्यो सोचिदिए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र हामीले चाहिँ डकुमेन्टहरू बनाउँदाखेरि गर्दाखेरि चाहिँ जस्तो हामीले घरको रेन्टै तिर्यौँ भने पनि ब्याङ्क मार्फतबाट गभर्मेन्टलाई तिर्ने ट्याक्ससहित तिरेर, जस्तो बिजनेसै गऱ्यौँ भने पनि गभर्मेन्टलाई तिर्ने ट्याक्स तिरेर इन्कम देखाउँदाखेरि भनेको हाम्रो इन्कम छ, तर हामी क्यासमा लेनदेन गर्छौँ, त्यसलाई चाहिँ ब्याङ्किङ थ्रु मार्फत गर्दैनौँ र ट्याक्स कति कुराहरूमा ट्याक्स तिरेको हुँदैनौँ, त्यसले गर्दा प्रब्लम भएको हो। र हामीले ब्याङ्किङ पद्धतिमा यसलाई ढाल्ने हो भने र हामीले तिर्नुपर्ने ओडादेखि लिएर गभर्मेन्टलाई तिर्नुपर्ने ट्याक्सदेखि लिएर सबै कुरा तिरेर यसलाई चाहिँ 6 महिना 1 वर्षदेखिको पुरानो जति पुरानो बनाउन सक्यो उति इभिडेन्स चाहिँ राम्रो देख्छ, जसले चाहिँ स्टुडेन्टहरूलाई हेल्प गर्न सक्छ।
भनेपछि नेपालका नेपाली उद्योगीहरूले, व्यवसायीहरूले राज्यको करको दायराभित्र आएर मुलुकलाई पनि टेवा पुर्याउने र आफ्नो भविष्यलाई पनि उज्जवल बनाउने गर्नुपर्छ भन्ने यहाँको सुझाव हो।
हजुर हजुर हजुर, एकदमै। अब विदेशीमा चाहिँ एउटा कल्चर के छ भनेदेखि जति राम्रो गभर्मेन्टलाई ट्याक्स तिर्यो आफूलाई पनि त्यति भाग्यमानी ठान्ने एउटा खालको कल्चर छ भने हामी कहाँ चाहिँ इन्कम गरे पनि त्यो इन्कमलाई चाहिँ ट्याक्स नतिर्ने खालको हाम्रो परम्परा छ, जसले गर्दा अहिले हाम्रो समाजलाई अहिले अस्ट्रेलिया पठाउने केसमा नै हेर्ने हो भनेदेखि नि आफ्ना छोराछोरीलाई विदेश पठाउन कठिनाइ भइरहेको अवस्था छ। यो कुरा चाहिँ अहिले प्यारेन्ट्सहरूले बुझिरहेको अवस्था पनि छ। तर केही कुराहरूमा गार्जेनहरूको पनि हामीले राज्यलाई ट्याक्स तिरे बापत हामीले राज्यमा के पायौँ भन्ने पनि छ, कतिसम्म त्यो पनि व्यक्तिहरूको दोष होला।
तर हामीले सकेको कमाएको कुरामा त गभर्मेन्टलाई ट्याक्स दिँदै राम्रो कुरा हो नि।
प्री प्लानिङ, प्रोभाब्ली प्री प्लानिङ गरेर कुनै पनि विद्यार्थीहरूले कसैलाई पनि कतै जानु छ, कुनै पनि देश जानु छ, मानिलिउँ अस्ट्रेलिया जानु छ भने हामीले अलिकति अगाडिदेखि नै प्लानिङ गऱ्यौँ भने चाहिँ डकुमेन्ट्समा केही पनि गाह्रो हुँदैन।
अनि बिमल सर, यो अस्ट्रेलियामा एउटा जीएस भन्ने रहेछ नि, यो के हो यो?
हजुर, यो जीएस भनेको चाहिँ तपाईँको जेन्युन स्टुडेन्ट हुँ म चाहिँ साँच्चीकै पढ्न जानको लागि हो। म अरू त्यहाँ गएर मेरो कुनै पनि अरू केही पनि गर्ने अरू चाहनाहरू छैनन्, म त्यहाँ पर्मानेन्टली बस्ने होइन। I like to go and stay there temporarily, म पढ्छु र म फर्किन्छु भन्ने जुन एउटा हाम्रो उद्देश्य छ त्यसलाई भेरिफाई गर्ने एउटा सिस्टम हो। ओके, सो
त्यसमा चाहिँ सबै विद्यार्थीहरूले म जेन्युन स्टुडेन्ट हुँ भन्न चाहन्छ नि नेपाली विद्यार्थीहरूले, त्यो सबैले चाहने विद्यार्थीहरू सबै हुन सक्छन् कि त्यसमा पनि केही त्यहाँ गएपछि चेन्जेसहरू आउँछ?
हजुर हजुर, ओके, सो जेन्युन स्टुडेन्ट जीएसलाई प्रुभ गर्नको लागि पहिला सुरु हामीलाई राम्रो अङ्ग्रेजी हुनु पऱ्यो। कुनै पनि स्टुडेन्टको बेटर आइएलटिएस या पिटी हुनु पऱ्यो। जति बेटर आइएलटिएस पिटी उनीहरूको भिजा लाग्ने चान्स त्यति नै राम्रो हुन्छ। अर्को एउटा स्टेटमेन्ट अफ पर्पस भन्छ, एसओपी, त्यसमा चाहिँ हामीले राम्रोसँग खुलाउनु पऱ्यो कि हामी नेपालमा किन नपढ्ने, अस्ट्रेलिया किन जान खोजेको, या त्यो पर्टिकुलर कलेज युनिभर्सिटी किन पढ्न खोजेको, त्यो विषय पढेर के हुन्छ, त्यसमा किन इच्छा लाग्यो, मेरो भविष्यमा प्लान के छ, र यो कोर्स सिद्धाएपछि मैले PSW post study work visa लिएर त्यसमा काम गरेर एक्सपिरियन्स लिइसकेपछि म आफ्नो देश फर्केर त्यो विषयलाई कसरी युटिलाइज गर्न सक्छु र यो विषय पढेर मेरो करियर कसरी राम्रो हुनसक्छ र मैले कसरी राम्रोसँग पैसा कमाउन सक्छु भन्ने एउटा कुरालाई हामीले प्रुभ गर्न सक्यौँ र त्यसलाई चाहिँ जेन्युन लाग्यो कुनै पनि केस अफिसरलाई भने चाहिँ त्यो जीएस फाइल प्रोभाब्ली भनौँ अप्रुभ भयो या भिजा लाग्यो भनौँ होइन। सो कसैले पनि राम्रोसँग अब आइएल्स पिटी उनीहरूको स्कोर राम्रो छ, सबै थोक राम्रो गरेको छन्, फाइनेन्सियल स्टेटमेन्ट्सहरू देखेर उनीहरूको फाइनेन्सियल एकदम स्ट्रङ छन्, सबै प्लानिङमा राम्रोसँग गरेको छन् भने सबैजनाले धेरैजना जसोले गर्न सक्छन्। तर अहिले पनि लगभग एनुअल इन्कम त 22-24 लाख 25 लाख हेरी हेरी कुन कोर्स कुन कलेज कुन युनिभर्सिटी पढ्ने भनेर देखाउनै पर्छ, या उनीहरूको 40-45 लाखदेखि माथि ब्याङ्कको ब्यालेन्स या शैक्षिक कर्जा लिनपर्छ। अब त्यो चाहिँ पेरेन्ट्सहरूको क्षमता छ छैन उहाँहरूले आफैले बुझेर अगाडि बढ्नुपर्छ।
अनि नेपालमा यत्रा विश्वविद्यालयहरू छन्, धेरैवटा विश्वविद्यालय छन्, यहाँ धेरै सब्जेक्टहरू पढाइ हुन्छ। विद्यार्थीको रोजाइ चाहिँ नेपालमा नबसेर अस्ट्रेलिया जान किन होला त? के होला यहाँको विचारमा के लाग्छ?
कसैलाई पनि अस्ट्रेलिया मात्रै नभनौँ हजुर, एकचोटि एयरपोर्ट गएर हेर्छु, राइट, एयरपोर्ट गएर हेर्छु भने लगभगै विदेशी क्रम त व्यापक नै छ।
संसारका सबै देशहरू व्यापक छ।
अब हामी यसलाई पोलिटिकल विषय नबनाइकन अगाडि बढ्दाखेरि प्रोभाब्ली एउटा ब्याकअपको लागि, एउटा सेफनेसको लागि, एउटा वर्ल्ड क्लास एजुकेसनको लागि या पैसै कमाउनको लागि एउटा इक्जाम्पल दिउँ। प्रोभाब्ली मलाई एकजना विद्यार्थीले भन्थ्यो, मलाई यहाँ आइफोन 16 किन्न पऱ्यो भने दाइ कि बाला भन्नु पऱ्यो कि आमालाई भन्नु पऱ्यो, अनि मैले काम गरेँ भने it might take me probably 2-3 years to actually earn that iPhone 16। म अस्ट्रेलिया गएँ भने पनि मैले एक हप्ता भाँडै माझेँ भने पनि मैले हप्तामा एउटा आइफोन त किन्न त सक्छु नि त, मेरो बहिनीलाई एउटा स्कुटर पनि किन्न सकौँला या मलाई जे मन छ त्यही गर्नु त सकौँला। अब प्रोभाब्ली यो सबै चाहिँ पैसाको पावर पनि हुनसक्ला। जति विदेशीएका छन्, माने नेपाल चलेकै रेमिटेन्सको लिए त छ। सो जति विदेशीएका छन् धेरैजनाले अब रेसिडेन्सी पनि पाएका छन्, वेल सेटल भएका पनि छन्, धेरै नेपालीले एउटा मात्रै होइन दुई चारवटा मल्टिपल डुवेलिङ्सहरू घर किनेका पनि छन्, धेरै बिजनेसेस पनि गरेका छन्। सो सबैजना जाने चाहिँ अब नेपालमा खै के हो के हो, बाहिरतिर चाहिँ अलिकति उज्जवल भविष्य हो कि भनेर हो कि।
अनि कुलराज सर, यहाँले कक्षा 12 सकेर बसेका विद्यार्थीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यहाँले?
हजुर। अहिले देखेको यदि स्टुडेन्टहरू बाहिर अध्ययनको लागि जाने मनस्थिति बनाएर राख्नु भएको छ भनेदेखि अहिले देखेको गन्तव्यमध्ये सबैभन्दा स्टुडेन्टहरूले मन पराएको गन्तव्यको रूपमा चाहिँ अस्ट्रेलियालाई मानिन्छ। तर कतिपय स्टुडेन्टहरूको समस्या चाहिँ के छ भनेदेखि फाइनेन्सियल डकुमेन्टमा अलिकति समस्या देखिराखेको छ। अब उनीहरू अहिले इक्जाम दिएर बसिराखेका छन्, अब केही टाइमपछि इक्जामको रिजल्ट पनि आउँदैछ र अब अहिले यो आइएल्स पिटीहरू पनि गर्छन् र जब जाने बेलामा चाहिँ उनीहरूलाई त्यो कुराको हतार हुन्छ। अब त्यतिखेर जतिखेर एप्लाई गर्न पर्ने हुन्छ त्यतिखेर फाइनेन्सियल डकुमेन्टको कुराहरू प्रिपेयर भइराखेको हुँदैन। क्षणिक रूपमा त्यतिखेर बनाउँदाखेरि पनि आर्टिफिसियल जस्तो देख्न सक्छ, भइराखेको इन्कम पनि देखाउँदाखेरि थोरै टाइमको देख्दाखेरि अलिकति समस्याहरू देखिन सक्छ। त्यसैले गर्दाखेरि अहिले 12 सकेर बसेको स्टुडेन्टहरूलाई अहिलेदेखि नै यो उनीहरूको एकाडेमिकको रिजल्ट नआइन्जेलसम्म यो आइएल्स
पिटी
पिटीको प्रिपेरेसन गराउने र अहिलेदेखि नै घरमा भइराखेको इन्कम, उहाँको बाबाको इन्कम होला, उहाँको मामुको इन्कम होला, घर भाडा आउने होला, जग्गा लिजमा दिएको होला, यी सबै कुरा चाहिँ यो लिगलाइज रूपमा चाहिँ ब्याङ्किङ प्रणालीद्वारा गइयो भनेदेखि चाहिँ इभिडेन्स चाहिँ राम्रो बन्दै जान्छ र 6-8 महिनामा चाहिँ एउटा राम्रो डकुमेन्ट बन्छ र उनीहरूलाई एप्लाई गर्न सहज हुनसक्छ सर।
लिगलाइज गरेर जानु पर्यो। अनि यो अहिले यहाँले भनेका यति धेरै कुराहरू छन्, यो कुरा विद्यार्थीले थाहा पाउन बुझ्न कहाँ जानु पर्यो
हजुर, यसैको लागि त हामी भन्छौँ समयमा नै हामी कहाँ आएर यो कुराहरू परामर्श लिन चाहनुभयो भने हामी सबै विद्यार्थीहरूलाई परामर्श दिन सक्छौँ।
होइन?
म्यानेजमेन्ट गर्दाखेरि चाहिँ फाइनेन्सियल डकुमेन्ट राम्रो बन्न सक्छ, यो यसरी गर्ने भनेर हामी उहाँहरूलाई आइडिया दिन सक्छौँ र त्यो पछि राम्रो डकुमेन्ट पनि बन्न सक्छ सर।
कुन ठाउँमा हो त त्यो त्यस्तो खालको सेवा दिने विद्यार्थीहरूलाई होइन, यस्ता खालका सुविधाका कुराहरू बताउने कुन ठाउँमा हो?
हाम्रो अहिले अफिस चाहिँ कोटेश्वर चोकमै छ, नेपाल ब्याङ्कको माथि, World wide study solution.
हजुर। अनि यहाँको काठमाडौँको अरू ठाउँमा छैन? जस्तो कि थानकोटको मान्छे आउनु पऱ्यो भने कसरी आउने त्यहाँ, के भन्छ बालाजुको पछाडिको मान्छे आउनु पऱ्यो भने कसरी आउने, त्यो चाहिँ अरू अरू ठाउँमा पनि छ कि त्यही मात्रै छ भन्नु खोजेँ मैले।
नै अहिले हाम्रो अफिस चाहिँ अब हाम्रो मेन हेड अफिस भनेर एडमिनको कामहरू, बाहिरको कामहरू चाहिँ सबै कोटेश्वरमा गर्ने गरेको छौँ। हाम्रो सानो अफिस पुतली सडकमा पनि छ, ओके। अनि अब काठमाडौँ बाहिर छ, अरू चाहिँ हाम्रो पुतली सडक र कोटेश्वरमा मात्रै केन्द्रित छौँ। पुतली सडकमा चाहिँ स्टुडेन्टको सर्भिसेस मात्रै छ। मेनली हाम्रो हेड क्वार्टर, हेड अफिस भनेर चाहिँ कोटेश्वरबाट चलाउँछौँ। त्यो बाहेक हाम्रो अरू विभिन्न सिटिजहरूमा छ, जस्तै
फेरि अहिले त डिजिटलको जमाना पनि छ होइन, अनलाइनबाट पनि सबै कामहरू भइहाल्छ।
हजुर हजुर हजुर,
तथापि यहाँको अफिस चाहिँ कोटेश्वरमा छ र त्यहीँबाट कामहरू सम्पादन गर्ने गर्नुभएको छ।
राइट राइट,
ओके, अनि जस्तो कि कहिलेकाहीँ विद्यार्थीहरूको भिसा चाहिँ एप्लिकेसन दिन्छन् अनि कहिलेकाहीँ भिसा रिफ्युज भएको पनि सुनिन्छ।
हजुर।
त्यस्तो रिफ्युज हुँदाखेरि विद्यार्थीहरूको मनस्थिति चाहिँ अलिकति कता कता विक्षिप्त भए जस्तो सुनिन्छ, देखिन्छ, भनिन्छ होइन। त्यस्तो विद्यार्थीहरूलाई यहाँले कसरी सजेस्ट गर्नुहुन्छ, कस्तो टाइपको सजेस्ट गर्नुहुन्छ?
पहिला सुरु फाइनेन्सियल्ली बर्डन त उनीहरूलाई अलरेडी भइ नै सकेको हुन्छ। हजुरले अस्ट्रेलियाको लागि कुरा गर्नुहुन्छ भने लगभग $1,600 चानचुन $1.5 लाख रुपियाँ त भिजा फी मात्रै छ, जुन फिर्ता आउँदैन। ओके, अब हामीले मेडिकल गर्छौँ, बायोमेट्रिक गर्छौँ, फाइनेन्सियल डकुमेन्ट्सहरू अब ट्याक्स तिर्दाखेरि उनीहरूको पैसा गएको हुन्छ, विद्यार्थीहरूको पैसा गएको हुन्छ। अनि अर्को के हुन्छ भने मान्छेले खासै नबुझ्ने कुरा चाहिँ मेरो ट्युसन फी एकदमै कम आयो भन्नुहुन्छ क्या। सो नर्मली के हुन्छ, हामीले यहाँबाट पठाउँछौँ, ब्याङ्कले त केही न केही शुल्क त लिन्छ। $10,000 पठाउँदाखेरि हामीले डलर किनेर पठाउँछौँ, ब्याङ्कले केही शुल्क लिन्छ, जति डलर उसको 1 रुपियाँ अझै खान्छ र उता विदेश पठाउँछ भन्दाखेरि हामी अलरेडी 20-25 हजार रुपियाँ त माइनसमा त्यहीँ परिसक्यौँ। फेरि कलेजले पठाउँदा पनि कलेजले त घाटा त खाँदैन, फेरि त्यहाँको ब्याङ्कले पनि फेरि अलिकति 1-2 रुपियाँ राखेर पठाउँदाखेरि जहिले पनि 50-60 हजार रुपियाँको डिफ्रेन्स पर्छ। र अर्को कुरा के हुन्छ नि, हाम्रो एक्सचेन्ज रेट आज तपाईँले पठाउँदाखेरि 90 छ, अब केही गरी जुन बेलामा पैसा फिर्ता आउँछ, रिफ्युजल भएर पैसा फिर्ता आउँदाखेरि 85 हुन सक्छ। त्यो 5 रुपियाँको डिफ्रेन्स इन्टु 10,000 गर्दा 50,000 फेरि डिफ्रेन्स भयो। Okay, so that's the money part. हाम्रो अब हामीले केही पनि गर्नै सक्दैनौँ, तर
अब डलर रेट त एक एक घन्टामा तलमाथि भइरहेको हुन्छ,
एक्ज्याक्टली अब हामीले चाहिँ के भन्न सक्छौँ भने विद्यार्थीलाई अब हरेस नखानु पनि भन्छौँ, तर it's not up to us. हामीले सबै थोक गर्ने गरेर आफ्नो कर्तव्य सबै निभाएर अब it's not in our hands नि त। भिजा दिने भनेको कुनै पनि देशको त हामीले भिजालाई त 100% स्योर ग्यारेन्टी त भन्नै सक्दैन। It's up to the case officer, उसले के अनुसारले एनालाइज गरेको छ। कहिलेकाहीँ इन्टरभ्यू आउन सक्ला, कहिलेकाहीँ के हुन सक्ला, अब एप्लिकेन्टले चाहिँ राम्रोसँग उत्तर दिन सक्ला नसक्ला, या जिएस इन्टरभ्यू भनेर युनिभर्सिटीले लिन्छ, जति एकाडेमिकली साउन्ड भए पनि फाइनेन्सियली वेल अफ भए पनि त्यो विद्यार्थीले इन्टरभ्यू राम्रोसँग दिन सक्ला कि नसक्ला, जिएसै रिफ्युज होला, भिजासम्मै नपुग्ला।
त्यसको लागि त यहाँहरू हुनुहुन्छ नि, इन्टरभ्यू कसरी दिने भन्ने कुरो त गाइडेन्स गरिहाल्नुहुन्छ नि।
Right. So second time पनि अप्लाई गर्नै नपाइने भन्ने चाहिँ छैन, ओके। तर चान्सेस अलिकति स्लिमर एन्ड स्लिमर हुन्छ। जस्तो अमेरिकामा it really does not matter, तपाईँको एकचोटि रिफ्युज भयो, second time it's okay, third time it's okay. Canada is the same, 5चोटि 6चोटि apply गरेर पनि भिजा लगाएको सिनारियोजहरू छन्। तर अस्ट्रेलियामा चाहिँ नर्मल्ली अब सेकेन्ड टाइम मान्छेले गर्नु त दुई तिनचोटि गर्छन्, तर अब भिजा पाउँदाखेरि नर्मली फर्स्ट टाइम नै पाइन्छ, सेकेन्ड टाइम पाउँदै नपाउने चान्सेस स्लिम, पाउँदै नपाइने भन्ने चाहिँ होइन। त it's up to the luck.
विदेश अध्ययन गर्न या अस्ट्रेलिया अध्ययन गर्न जान लागिरहेका विद्यार्थीहरूलाई यहाँ कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
सुरुदेखि नै राम्रोसँग आइएल्सपिटीको प्रिपरेसन वेल अहेड नै, ओके।
आफूले कुन विषय पढ्ने, कुन ठाउँमा जाने, कुन युनिभर्सिटी पढ्ने नै एकदमै राम्रोसँग रिसर्च गर्ने। खालि खालि कमन सब्जेक्ट मात्रै पढेर पनि हुँदैन। कुन ठाउँमा पढ्दाखेरि, कुन विषय पढ्दाखेरि, मानिलिउँ स्किल अकुपेसनल लिस्ट भन्ने एउटा लिस्ट छ, त्यो लिस्टको विषयहरू पढ्ने भनेको चाहिँ त्यहाँको इकोनोमीलाई चाहिएको विषयहरू पढ्ने हो। त्यो पढ्दाखेरि पिआर पाउने सम्भावना बढ्न सक्छ, ग्यारेन्टी होइन, बढ्न सक्छ या बढ्छ, या त्यही विषयले मात्रै एसओएलमा भएकोले मात्रै चाहिँ पिआर पाइएला। ओके, सो आफूले एकदम राम्रोसँग रिसर्च गर्ने, राम्रो ठाउँमा जाने, प्रपर गाइडेन्स या प्रपर अब काउन्सिलिङ गर्ने ठाउँमा जाने, वेल रिसर्च गर्ने। जस्तै मानिलिउँ कोही मान्छे हाम्रो अफिसमा आउनु भएर मैले केही भने या कसैले केही भन्यो भने पनि त्योलाई ट्याकल गर्ने, त्यसलाई एक्चुअली डबल चेक गर्ने हो कि होइन त उहाँहरूले भन्नुभएको विषय, किनभने सबैजना एकाडेमिकली साउन्ड पिपुलहरू हो, एप्लिकेन्ट्सहरू 12 सिद्धाएको हुन्छ, ब्याचलर सिद्धाएको हुन्छ, सबैको हातमा कम्प्युटर हुन्छ, ल्यापटप हुन्छ, भनेको कुरा रिसर्च गर्न त पाइयो नि त। सो आफूलाई जहिले पनि मलाई ठिक हुने शर्त त हजुरलाई ठिक हुन्छ भन्ने त छैन। सो मलाई मन परेको कुरा हजुरलाई मनपर्छ भन्ने छैन। त्यसरी नै मैले सजेस्ट गरेको युनिभर्सिटी हजुरलाई मनपर्छ या एप्लिकेन्टलाई मनपर्छ भन्ने छैन। सो आफूलाई मनपर्ने, आफूलाई पाएक हुने, आफूलाई आफ्नो फाइनेन्सियलले चाहिँ क्यापासिटीले भ्याउने खालको चुज गरेर सब्जेक्ट्सहरू पनि कति युनिक युनिक सब्जेक्ट्सहरू छन्। प्रोभाब्ली एउटा विद्यार्थीले चाहिँ म एम्ब्रियोलोजिस्ट पढ्छु भनेर गएको थियो, एउटा लेडिजले सिज अर्निङ लाइक नेपालमै बसेर अहिले 8-9 लाख रुपियाँ कमाउन रेडी भएर आउन फर्किन लागेको छ। अब कुन दिन एम्ब्रियोलोजिस्ट नेपालमा रहने रहेछ। So many unique subjects to go and study के सधैँ IT, business, accounting मात्रै पढ्नुपर्छ भने छैन। प्रोभाब्ली गएर बेकर पढेर हेयर स्टाइलिस्ट बनेर पनि भयङ्कर पैसा नि कमाइन्छ, पिआर पनि पाइन्छ। सो मान्छेले खालि nursing, IT, management, business, accounting बाहेक नर्मली कोर्सहरू चुज गर्न खोज्दैन। So do your own research के अहिलेको टाइममा के पढ्दाखेरि अबको 4-5 वर्षपछि त्यो चाहिँ स्कारसिटी भएर आफू रियर भइन्छ। रियर कुरै पढ्दाखेरि या रियर कुरा नै सिक्दाखेरि नै त्यसको भ्यालु बढ्छ र त्यही अनुसारको पैसा पनि आउँछ या स्यालेरी आउँछ या वेजेस आउँछ र त्यही अनुसारले पिआर पाउने सम्भावना नै बढ्छ। सो म चाहिँ विद्यार्थीहरूलाई के भन्छ भने युनिक सब्जेक्टहरू पढौँ, राम्रोसँग पढौँ, वेल एडभान्स्ड रूपले चाहिँ आफ्नो रिसर्च गरौँ, गुड क्वेसन्सहरू आएर कन्सल्टेन्सी जाउँ, भिजिट गरौँ, क्रस क्वेसन गर्न सकौँ। कसैले केही भन्दाखेरि केही नथाहा पाए जस्तो गरेर हुन्छ हुन्छ नभनौँ, कन्सल्टेन्सीलाई मात्रै दोष नदिउँ, आफूले रिसर्च त गर्नु पऱ्यो नि। त्यति गाह्रो कुरा त होइन। अहिले खालि यसले गरेर मैले यो चुज गरेँ, यो कन्सल्टेन्सीले यस्तो भन्यो अनि त्यही भएर मैले गरेको, no. So do your research, आफूले मजाले होमवर्क गरौँ, कुन ठाउँमा पढ्ने, कुन विषय पढ्ने, के पढ्दा राम्रो हुन्छ, आजको 5 वर्षपछि कुन विषय चाहिँ एकदमै स्कारसिटी हुन्छ, मान्छेहरू के विषयमा चाहिँ पाएकै छैन, के विषय पढ्यो भने चाहिँ एकदमै धेरै इम्प्लोइमेन्ट सृजना हुन्छ, अहिले के पढ्दाखेरि पिआरको सम्भावना एकदम बढ्दो छ, त्यो सबै हेरेर, त्यो सिनारियो हेरेर एउटा आफूले प्रपर डिसिजन लिन सक्यो भने चाहिँ त्यो मान्छे खासै पछाडि फर्केर हेर्नु पर्दैन कि जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
स्योर।
यहाँलाई छोटोमा एउटा अन्तिम प्रश्न गर्न चाहन्छु। नेपालका कन्सल्टेन्सीहरू विद्यार्थीहरूलाई ठग्न बसेका हुन् भन्ने आरोप छ, यो आरोपलाई कसरी पुष्टि गर्नुहुन्छ? छोटोमा बताइदिनुहोस्।
एक बोरा आलु किनेर ल्याउँदा एउटा त कुहिएकै हुन्छ, त्यो भन्दैमा पुरै बोरा आलु त कुहिएको होइन होला। सो दुई चारजना हुनु होला नहोला मार्केटमा जसले चाहिँ अनएथिकल प्र्याक्टिस गरेर ठगी नठगेको त मलाई एक्ज्याक्टली थाहा छैन, किन म आफूले थाहा छैन, तर धेरै नै जनाहरू हुनुहुन्छ जसले चाहिँ वेल एजुकेसन लिएर राम्रोसँग सजेसन गरेर मान्छेहरूलाई हेल्प नै गराउनु भएको छ।
आरोप मात्रै हो यो।
सो मान्छेले जुन दृष्टिकोणले हेर्छन् कन्सल्टेन्सीलाई त्यसरी पनि नहेर्दै राम्रो, किनभने there lots of people who's been helped र जो मान्छे विदेशमा गएर राम्रोसँग सक्षम भएर यहाँ पैसा पठाएर राम्रोसँग नेपालकै इकोनोमीलाई नै बुम भइरहेको छ। केही गरी त्यति धेरै विद्यार्थी बाहिर नजाँदो हो भने यति धेरै पैसा नै आउँदैन थियो होला नेपालमा र नेपाल सस्टेन पनि हुँदैन थियो होला, धेरैजनाको परिवार सस्टेन भइरहेको छ। सो मार्केटमा छन् दुई चारजना होलान्, थाहा छैन, हुन सक्छन्, तर धेरैजना त राम्रै हुनुहुन्छ होला नि, धेरैले हेल्प नै गर्नुभएको होला, मद्दतै गर्नुभएको होला। मान्छेले आफ्नो परिस्थिति अनुसारले कोही जापान नै होस्, कोही जर्मन नै होस्, कोही दुबई नै होस्, कोही इन्डिया नै होस्, कोही अस्ट्रेलिया क्यानाडा त गइ नै रहनु भएको छ। सो हेल्पै पाएर जानुभएको होला। सो सबैजनालाई नराम्रो नभनिदिएको राम्रो।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, thank you very much.
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहीँ बिट मार्न चाहन्छु। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।